रमेशजी, पब्लिक स्पिकर विनर हुनुभएको छ, कस्तो लागिरहेछ?
सर्वप्रथम त म सबैलाई नमस्कार टक्राउन चाहन्छु जसले यो हेरिरहनु भएको छ यति बेला। म यति खुसी छु कि मसँग व्यक्त गर्ने कुनै शब्द नै छैन जीवनजी, होइन। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई सपोर्ट गर्नुभयो, जसले म प्रति शुभेच्छा व्यक्त गर्नुभयो। कति धेरै कमेन्टहरू आउँथ्यो फेसबुक युट्युबमा, तपाईँले मलाई कति धेरै पढेर सुनाउनुहुन्थ्यो र त्यसले मलाई कति धेरै ऊर्जा प्राप्त हुन्थ्यो, होइन।
हजुर।
आज तपाईँहरूकै आशीर्वादले गर्दा म पब्लिक स्पिकर बने। तपाईँहरू सबैसँग मैले बाँडेको छु है यो उपाधि, साँच्चीकै मनदेखि नै यो सिल उठाइरहँदा मैले अहिले मलाई भोट गर्ने एक एकजनालाई र मेरो भिडियोमा कमेन्ट गर्ने एक एकजना जसको नाम मलाई कण्ठ छ धेरैको, तर सबैको नाम म लिन सक्दिनँ र एक दुईजनाको नाम लिँदा फेरि नामहरू छुट्न सक्छ। त्यस कारणले एक एक सबैलाई मैले सम्झिरहेको छु। यो तपाईँहरूकै कारणले हो, यसको सबै श्रेय तपाईँहरूलाई नै जान्छ।
भनेपछि यो दर्शकले जितेको भन्न चाहनुहुन्छ, तपाईँको शुभेच्छुकले जितेको भन्न चाहनुहुन्छ?
दर्शक त दर्शक भन्दिनँ म, मेरो भाषामा त शुभेच्छुक हो, होइन, उहाँहरू मेरो शुभेच्छुक हो र मेरा शुभेच्छुकहरूकै कारणले गर्दाखेरि मैले पब्लिक स्पिकरको टाइटल आज उचालेको हो। त्यो इनर्जी नै ममा उहाँहरूको आशीर्वादले आएको हो भन्ने लाग्छ।
रवि दाईको चाहिँ एउटा अभियानमा पनि सहभागी हुनुभएको छ होइन, त्यसको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, त्यो चाहिँ कस्तो हो भने हामी सधैँ अरूलाई धिक्कारिरहन्छौँ, अरूलाई सरापिरहन्छौँ, होइन। हाम्रो देशमा यो भएन त्यो भएन। मैले पनि यो धेरै स्टेजमा बोल्दाखेरि स्टेज तताउनका लागि अरूको आलोचना प्रशस्तै गरेको छु, तर अरूको आलोचना गरिरहनेले आफूले चाहिँ के गर्यो त आफ्नो ठाउँबाट आफूले सक्दो भन्दा मैले आफूलाई आएको पुरस्कार मध्येको एक तिहाई 33% मैले राजकोटमा रवि दाईले बनाउन लाग्नुभएको हस्पिटललाई डोनेट गरेको छु।
सट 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 हजुर।
त्यो यो अर्थमा कि त्यो अरूको लागि पनि एउटा प्रेरणादायी हुन सकोस्।
हस्, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
साइरा, कस्तो लागिरहेछ?
एकदम राम्रो।
तपाईँ पनि चाहिँ यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो होइन?
हजुर।
हजुर, बिचमा जानुभयो, जस रमेशले जित्दा तपाईँ खुसी हुनुहुन्छ, उहाँलाई कसरी शुभकामना दिनुहुन्छ, बधाई दिनुहुन्छ?
हजुर, किनभने मैले त एउटा डिजर्भिङ क्यान्डिडेटले जितेको भन्ने भन्छु होइन, किनभने जुन हिसाबले उहाँले आफ्नो प्रस्तुति दिनुहुन्थ्यो या गर्नुहुन्थ्यो त्यो एकदम मूल्यवान र उत्कृष्ट थियो होइन।
यहाँ हाम्रो अर्को गाडी छ, हामी सुगारीको गाडी
हजुर,
त्यसैले एउटा ट्यालेन्टले जितेको भन्छु। उहाँलाई धेरै धेरै शुभकामना छ, उहाँले अझ राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
हस्, हुन्छ सायरा, तपाईँलाई पनि बाँकी जीवनको सफलताको हामी कामना गर्दछौँ।
सरलाई
हुन्छ।
शनिबार।
पब्लिक स्पिकर नेपालको फाइनल प्रतियोगिता सम्पन्न भएको छ। हामी रमेश प्रसाईजीलाई हेर्न सक्छौँ।